आज मम्मी माथि गयो कि मम्मीले मोबाइल छोडेर गइन्, छोडेर गइसकेपछि कोसँग कुराकानी भयो। अब
उहाँको आफन्तहरू कोही हुनुहुन्न यहाँ चाहिँ? आफन्तहरू कोही हुनुहुन्न?
त्यो त अब मोबाइल त हेर्नै पर्यो, त्यसको त डिटेल त निकाल्नु पर्यो, कल डिटेल त।
आमा चाहिँ चैनपुर गएको अरे।
थोरै डिटेल्स दिनुहोस् न सर, उहाँको त्यो नाम र ठेगाना। यो मृतकको डिटेल्स छ तपाईँसँग? उसको नाम र ठेगाना क्या? अलिकति डिटेल्स चाहिँ चाहिएको थियो कि उहाँको। तपाईँलाई थाहा छ यो झुन्डिने बच्चाको फेरि डिटेल्स के थोरै ठेगाना र नाम चाहिएको थियो मृतकको। एन्जिला तिम्सिना। एन्जिला
के अरे?
के हो घरको उहाँको ठ्याक्कै ठेगाना चाहिँ मलाई पनि त्यो भएन।
एन्जिला
तिम्सिना तेह्रथुम होइन?
तिमल्सिना कि तिमसिना?
हजुर,
तिमसिना।
तेह्रथुम जिरीखिम्ती कि के भन्छ।
तेह्रथुम जिरीखिम्ती।
ल तपाईँहरूले देखिरहनु भएको छ होला, यहाँनिर चाहिँ आज इटहरीको यो तिन्जुरे चोकमा चाहिँ यहाँनिर 9 कक्षामा पढ्ने एक बहिनीको चाहिँ झुन्डेर मरेको भन्ने खबर हामीले सुनेर चाहिँ हामी यहाँ आइसकेको छौँ। अब के हो कसो भन्ने कुरो अझै पनि यहाँनिर तथ्याङ्क खुलेको छैन। प्रहरीले आएर यहाँनिर भित्र पुरै चेक गर्दैछ के घटना कसरी भएको भन्ने कुराहरू प्रहरीहरूले चाहिँ भित्र गएर त्यो बारेमा सत्य तथ्य कुराहरू जस रिपोर्टिङ गर्नुहुँदैछ र तपाईँहरूले देखिरहनु भएको छ यहाँ।
बरु यार उसको आफन्तहरू कोही छ पत्ता लगाउँ त्यहाँबाट।
हामी यहाँ इटहरी-2 तिन्जुरे चोकमा छौँ। यहाँनिर चाहिँ एकजना बालिका 9 कक्षामा पढ्ने उहाँ झुन्डेर मरेको कुरा हामी खबर पाइसकेपछि हामीहरू उपस्थित भइसकेको छौँ। यहाँनिर चाहिँ प्रहरी प्रशासनले चाहिँ यहाँनिर पुरा डिटेल्सहरू दिइरहेको छ र रेखदेख गरिरहनु भएको छ र उहाँको मम्मी पनि ट्याक्कै आज फेरि चैनपुर जानुभएको रहेछ र यो बच्चा चाहिँ किन झुन्डियो कसरी झुन्डियो भन्ने खबर हामीले अझै पनि यसको तथ्याङ्क अझै पनि हामीले खबर पाएका छैनौँ। र उहाँको नाम भने चाहिँ एन्जिला तिमसिना 14 वर्षको भन्ने र यहाँको स्थानीय जनताले भनेको अनुसार हामीले चाहिँ सुनेको छौँ र 9 कक्षामा पढ्नु हुँदो रहेछ। यो कुरा पनि यहाँको स्थानीय यहाँको छिमेकीहरूले बताए अनुसार हामीले चाहिँ तपाईँहरूले हामीले रिपोर्ट तयार पारेका छौँ।
त्यो देखाउनु हुँदैन, त्यो हेर्नु हुँदैन।
बच्चा छिटो देखाउनु
भूत पो त भूत, भूत डर लाग्छ।
छिटो देखाउनु पो भन्दैछ सानोहरू। यही कोठा यो अगाडि देखिरहनु भएको छ, यही कोठामा चाहिँ झुन्डिएर मर्नुभएको रहेछ। 9 कक्षामा पढ्नुहुने विद्यार्थी, यही पनि पशुपति स्कुलमा पढ्नुहुँदो रहेछ। अहिले उसको आमा चाहिँ तेह्रथुमदेखि आउनुहुँदैछ भन्ने खबर पनि हामीले सुन्यौँ यहाँ स्थानीय जनताले। मृतकको भाइ चाहिँ 10 वर्षको छ भन्ने कुरा पनि यहाँनिर स्थानीय जनताले बताउनु भएको छ। एकदम दुःखद घटना भएको छ आज यहाँनिर यो इटहरी-2 शान्तिनगरको यो इटहरी-2 तिन्जुरे चोकमा चाहिँ यही घर हो है। अगाडि प्रहरी प्रशासनले आएर अहिले एकदम सुरक्षा गरिरहेको अवस्था छ।